फेरि म हरामीको पनि पराकाष्ठ नायक मान्छे हो म। मसँग प्लिज मलाई त्यो रूप देखाउन बाध्य नबनाऊ। मैले जहाँ बोला पहिल्यैबाट भनिराखेको, म बोलेको छैन, बोलेको छैन, बोलेको छैन।
अनि अस्मिताको सपोर्टर हो भनेर यहाँ भनेर आउने मान्छेलाई चाहिँ म के भन्छु भनेदेखि एकछिन पख पख, तिमीहरू नालायकहरू पैसा दिने बेला तिमीहरूले साथी एकछिन पैसा दिने बेला तिमीहरू यहाँ सुन है, पैसा दिने बेला तिमीहरूले राम्रोसँग जानेर दिएको हो कि होइन?
तेरो बाउको हो, तेरो बाउको, तेरो बाउको हो, छोडिदिनु दाइ, चुप लाउनु त। यसलाई म भन्छु तेरो बाउको हो, तेरो बाउको हो। ल क्यार्चस्।
त्यो बहिनीले मागेको बेला पैसा दिएको हो कि तिमीहरूले? पैसा दिने बेलामा दियौ, अहिले आएर उसको चाहिँ हेल्थ कन्डिसन कति छैन, अनि अहिले आएर चाहिँ पैसा दिएन भनेर तिमीहरू कराउँदै हिँड्छौ।
अब बोल, अब बोल त, अब बोल त, ल अब बोल त, यहाँ बोल त, ल। तेरो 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 कतिवटाको के के छ मसित तेरीमा गिद्ध हो। के अरे तिमीहरूले फोन नम्बर लिएर म तिमीहरूसँग दाई हुन्छ दाई, हस् दाई, अँ दाई भनेर बोल्दाखेरि त तिमीहरूले त मलाई त तिमीहरूले चाहिँ मलाई चाहिँ आमा झुकेर चक्र गरेको जस्तो लाग्यो क्या। ए तिमीहरूको जम्मै कुरो निकाल्नलाई हो म त्यति गरेको, के सोचे हौ? ए जागिर मात्रै नखाएको कि हुनपर्ने सिआइडी हो म।
त्यही भने।
तेरीमा मुलाहरू तिमीहरूको जन्मकुण्डली निकाल्न थाले मात्रै भनी मैले तिमीहरूले जन्मेको ठाउँ तिमीहरूको हो यो भनेर नि देखाइदिन्छु कि म बाबुआमा जिउँदैछन् भने चाहिँ, बुझ्यौ? छाडा नबोलौँ होइन, दाजुभाइको लाइफमा छाडा नबोलौँ होइन। म बोल्न थालेँ भने कान मात्रै होइन, तिमीहरू चाहिँ होइन भौ लाइभबाट निस्किन्छु भन्छौ मैले। नेपाली शब्द हो बोल्न नजान्ने चाहिँ होइन म, बुझ्यौ?
यिनीहरू जस्तो गु खाने हो र लाइभ त्यति बेला बोल्लालाई।
तिमीहरूको लाज, तिमीहरूको
यिनीहरू मुख लुकाएर भने हामी मुख अगाडि मजाले ओठ मिलाई मिलाई भनिदिन्छौँ।
हो नि।
आइज
एकैचोटि सबै हरायो त्यो सम्झना।
आइज, ओए फेके कुन मुला छ, आइज माथि आइज, ल आइज, ल आइज माथि आएर बोल्नु सक्।
आइसक्यो, मेरै नाम, ऊ मेरै नाम लिएर आइसक्यो, भर्खर पोस्ट गरेर आएछ।
ल ल अब मेरो नाम राख, मेरो फोटो राखेर आइज मुला, यही फोटो राख फेरि, अलि राम्रो राख मुर्दार, अलि हेर्न नआउनु राख्छस्, अलि गतिलो राखेर आइज, होइन भने म्यासेज गर म पठाइदिन्छु।
लाज पर्छ साला। भ्युज कम भयो रे अब ऊ सम्झनाको राख्न अलिक बढी आउँछ अहिले।
तेरो बाउको यहाँ घर जग्गा बेच्न लागेको, तेरो बाउको यहाँ घर जग्गा बेच्न लागेको हो के अरे, तेरो बाउको यहाँ लोन
म एउटा कुरा
आइज न तिमीहरू खातेहरू भ्युज बढाउनलाई आइज न, फेक आइडी खोली खोलिकन आइज कबाडी खातेहरू।
छ तिर्नलाई होइन।
लु जा
एउटा बिरामी भएर बेडमा भएको आमालाई यति
ल आशा शेरचनको मलाई पठाइदियो, मलाई पठाइदियो, मलाई
ए ऊ एकछिन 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 एकछिन
आमाहरूको
पठाइदियो
एकछिन
सुन न,
आशा,
एकछिन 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 एकछिन
ख्याल हुँदैन।
म सम्झना
पुष्पा, पुष्पा दिदी एकछिन
आशा शेरचनको आईडी मलाई पठाइदियो ल।
एकछिन एकछिन
आशा मुना तुलाचल यिनीहरू सबको
एकछिन पुष्पा दिदी,
एकछिन न
म
ओके।
तल एउटा आशा शेरचन भन्ने आइडी छ, उहाँलाई तान्नु त।
पठाइदिन्छु, सबको छ रेकर्डिङ मसँग।
मैले उहाँलाई उहाँको अर्को आइडीमा मैले लाइभ सेयर गरिरहेको थिएँ, माना भनेर छ उहाँको अर्को आइडी। हिजो हजुरको ब्रोडमा एकछिन, हिजो हजुरको ब्रोडमा हजुरको उमेर पनि लगभग लगभग हजुरको उमेर र सम्झना दिदीको आमाको उमेर एउटै छ।
आशा शेरचन, म पठाउँछु।
हजुरको ब्रोडमा कोही मान्छेले आएर त्यसरी सम्झना दिदीको आमालाई क्यान्सरको फोर्थ स्टेजमा भएको।
मसँग बोल्ने हिम्मत भएन नि त नामर्दको सन्देश, मसँग बोल्ने हिम्मत छैन नि त नामर्दको, मुर्द हुन पर्यो नि पाएको
एकछिन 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 दिदी, एकछिन दिदी, एकछिन दिदी, एकछिन एकछिन दिदी, दिदी
सन्देश तान त भाइ, मोडमा रहन्छ, मैले मोड दिएछ कम्प्लिट, तान त।
हिजोको दिनमा तपाईँले आफ्नो उमेर पनि हेर्नु पर्दैन, भोलिको दिनमा मलाई पनि रोग लाग्छ, भोलिको दिनमा मलाई पनि गाह्रो पर्छ भनेर तपाईँले बुझ्नु भएन।
जान्दैन नि त, बुढी अजम्बरी हो नि त, लुगा पाएपछि अजम्बरी हुन्छ नि त बुढी माउ।
माथि आउनु त, माथि आउनु आशा आन्टी माथि। अब आन्टी भनौँ कि हजुरआमा भनौँ कि दिदी भनौँ कि के भनौँ, अब आउनुहोस् त
होइन
एउटा एउटा रोस्ट हान्छु आशा शेरचन, रोक्नुहोस् रोक्नुहोस्, भोलि रुनुहोस्, हाँस्नुहोस्, नाच्नुहोस्, बाजा बजाउनुहोस्, बाल भएन।
माथि, आउनुहोस्
कावी साउद, केसरी, आशा शेरचन, मुना तुलाचन, सब छ मसँग यिनीहरूको।
माथि आउनुहोस्,
लु आइज माथि आइज।
माथि आउनु, माथि आउनु,
मरे।
इज्जत धेरै भयो, इज्जत धेरै भयो, इज्जत पचेन, इज्जत पचेन, इज्जत धेरै
अनि एकछिन के
हेर्दैछु त, तान्दैछु त, तान्दैछु त, एकछिन माथि आउनुहोस्, माथि आउनुहोस्।
भयो।
आफ्नै बुहारीलाई गतिलेसँग घरमा हेर्नु त, बुहारीले के खाएको छ त्यो हेर्नुहोस् पहिला,
ऊ सबनम
बुवालाई मारिसके घरमा, मैले मारिसके
होइन?
हाम्रो उसले पनि
घरमा।
शबनम दिदीले पनि ऊ मेन्सन गर्नुभएको छ, हेर्नु आउनुहोस्, हजुर यहीँ नै हुनुहुन्छ है, आउनुहोस् माथि आउनुहोस्।
ल ल ल सम्झना
अनि त्यस पछाडि
उनीहरूको चाहिँ मनको पीडा आँसु मात्र आयो भने पनि ओहो आँसु आएको तोल बनायो तोल बनायो भनेर भन्ने। अर्काको आमालाई कति बिजोग भइरहेको छ तिमीहरू सालेहरू, आफ्नो आमाको त्यति ख्याल गर्छौ तिमीहरूले?
किन अनि
लाइभमा आएर आमा मुना आमा आता आमा भने जस्तो हुन्छ।
प्रिया केसी हो र
माथि होइन दाइ, ऊ गरी पठाइसकेको छ दाइ, माथि आउनुहोस् न, माथि आउनुहोस् यहाँ।
देवी माया गुरुङ भने पनि हुन्छ।
त्यस्तो हो, उहाँलाई पनि तानौँ, आउनुहोस्, सबै आउनुहोस् माथि,
सासूहरू रे।
घरकोलाई।
सबै आउनुहोस्।
सासूहरू घरको बुहारीलाई चाहिँ चम्धारा रुवाएर उता जा र यता जा भनेर आमामामा राष्ट्रिय बुहारी आऊ उपर आऊ प्लिज उपर आऊ, सबले मिस गरेछ, गोडाको मिस गरेछ तेरीमा झ्याक्नेहरू।
आता ए तुम्हारा नि आता ए अर्की चाहिँ सबभन्दा यो गुन्डिनी एक नम्बरको गुन्डिनी कान्छी भन्ने चाहिँ लेडी डन रे।
अर्को मुख छाड्ने त्यो लेडी रन बनाएर आउँथ्यो आइडी, त्यसको अझै नाम कान्छी,
फेरिमा
लेडी
यो के अरे नाम आकाङ्क्षा, त्यसलाई नै बोलाउनु पर्ने।
सबैले मिस गरेछ नानी।
खुब
डेमो देखाइदिउँ, डेमो देखाइदिउँ, डेमो देखाइदिउँ, भोलि सेम गराइदिउँ। कलाकार हो नि म।
मेरो बुहारीलाई कस्तो रुवाएको रुन्थ्यो, रुँदै लाइनमा।
आमै मेरो बुहारी आइन्दा नि, एली चाहिँ आइछेन नि, हामी बाबा माथि आउन।
सबैले बाबालाई कपडा दिइसकेपछि त भोलिपल्ट त नाचेका तेरीमा गिद्ध हो माग्ने म कि त।
हिजो आज यो रमेश सरलाई मैले कतिचोटि लिनु लिनु भन्दा नलिने किन हो? अनि सम्झना सानो
यहाँ लिने मान्छे म हेर।
मेरो घाँटी बस्यो अब। सम्झना सानो
हजुर
के छ मम्मीको हालखबर के छ त नि अहिले? म पोखरादेखि हो के।
ठिकै छ भाइ, दिदी ठिकै छ।
सन्देश भाइ विदेशमा आएको मान्छे नि हेर है, चिन्यो भाइ कालो।
मम्मीलाई कहाँ अहिले काउसती हो कि काठमाडौँ हो?
हेरिरहेको छु त, हेरिरहेको छु।
होइन म त अहिले त म चाहिँ काठमाडौँ, मम्मीलाई चाहिँ घर पठाएको छु दिदी।
मम्मी काउसती हुनुहुन्छ?
अँ चोरमार जानुभयो मम्मी त।
ए चोरमारा भए मम्मी हजुरआमा थियौँ।
अँ हजुरआमा थियौँ। अहिले मम्मी आमा अनि दिजु आइछ, दिजु आइछ, दिजुसँग छ। भोलि पर्सितिर म जाने हो फेरि।
ए म पनि अलिक यो फागुनतिर जाने भनेको कि चोरमारा गएर भेटेर आउनु पर्यो। मैले धेर कति भयो नभेटेको।
ए हुन्छ, फागुनतिर यता आइन्छ होला कि दिजु त्यति बेलासम्म? हुन त लिएर आउने लाने गर्ने हो, अब घरै जान्छु भन्ने भन्ने गर्नुहुन्छ खालि।
त्यही त नि, बिसेक त भह, पहिलाभन्दा त राम्रो भए।
अब आज हेर्दा राम्रो भन्ने हो दिदी, भोलि हेर्दाखेरि के हो के हो भन्ने हो जस्तै टाइपको हो कि।
यो रोगै त्यस्तै हो कि, यो रोगै त्यस्तै हो कि।
ठिकै छ दिदी, पहिला बिरामी हुने बेलाको भन्दाखेरि त उभिएर उभिएर हिँड्ने बनाएको छु, त्यही ठुलो कुरो हो।
त्यही त नि कि,
मस्तानीले पनि दुई चारवटा दियो हुन्थ्यो नि, किन चुपो लाएर बस्यो भने।
आफ्नो कुरा गरेर बसे आउँछ कि कन्टेन्ट।
एउटा यो अघि उयो सम्झनालाई भन्दै थिएँ, अहिले मलाई आएर अस्ति ठुलीलाई खोइ के अरे कता गयो, अस्ति ठुलीकोमा खोइ के भनेको थियो, अहिले यहाँ आएर बोलेको सुहाएर अरे।
बुहारीलाई
एक त ठुलीसँग म बोलेको छैन, दोस्रो कुरा मलाई सोधेर शबनम दिदी पैसा दिउँ भनेर दिएको पनि होइन, मैले ब्याज फिक्स गराइदिएको पनि होइन, र मैले गएर बोलेको पनि छुइनँ। त्यो भित्र पैसा दिएर मिलाउने कुरा मिडियामा आएर मिलाइराख्नु पर्ने आवश्यक पनि छैन।
सही कुरा हो नि।
ल ल ल ल माथि आइज त, माथि आइज त।
पनि।
को आउने हो? माथि आइज त, माथि आइज त। म पानी पनि खाएको छैन मैले अहिलेसम्म होइन, म रातैभरि सन्चो नभएर सुतेको पनि छैन। ल आइज आइज, माथि आइज न। को आएर बोल्ने हो? माथि आइज, मसँग बोल। हिम्मत भएका नामर्द, कस्तो नामर्दको छोराछोरी हो भने।
आइज, दुईटा ठाउँ खाली भयो, तिमीहरू आइज ल, को को आउने दुईजना आइज ल।
लिजु तपाईँले मलाई जमाना पियाइदिन्छु, जमाना देखेको मेरो बोली मेरो यो यति नै होइन त म, यही होइन त म, रियलमा यही होइन त दिदी म?
त्यही त नि कि। यो फेक आइडी लिएर नचाहिँदो नचाहिँदो कुराहरू गर्ने, नराम्रो नराम्रो बोल्ने फेकेहरू हो कि सबै, यसको पछि नलाउँदा हुन्छ कि।
होइन भनेर त्यो फेकेहरू भन्दा पनि
होइन दिजु, ओरिजिनल आइडीबाट बोलेका हुन् दिदी हिजोबाट।
यहाँ के भएको
आमाहरू मेरै मम्मीको उमेरकै, फेरि
त्यही त नि कि।
मेरो मम्मीको उमेरको, मेरो तेरो बुहारी, तेरो घरको बुहारी जति, तेरो घरको छोरी जति त मलाई बनाएर देखाए के एक फेर। ए आमाहरू बनाएर देखाओ क्या तिमीहरूले,
बुहारी मेरी अन्तर्राष्ट्रिय बुहारी।
के को अन्तर्राष्ट्रिय बुहारी नि? हाम्रो समाजमा त यस्तो गऱ्यो भनेदेखि त
बनाएर देखाओ म जति।
सम्झना,
कुदाउँछन् पो लाठो लिएर गाउँलेले।
हो नि, होइन
सम्झना हामी चाहिँ एकदम नजिकको रिलेटिभ हो एकदम होइन, तर हाम्रो भेट चाहिँ भएको छैन। हामी चाहिँ हामी घरभित्रैको हो के। सम्झनाले मलाई चिनेको छैन, बट मैले चाहिँ चिनेछु। मैले पनि चिनेको, तर हाम्रो चाहिँ भेटघाट भएको छैन। हामी घरभित्रैको रिलेटिभ हो के सम्झना।
हो हो, पक्कै हो, नभए यसरी क्लियरली बोल्नुभयो तपाईँ। सम्झना स्ट्रङ स्ट्रङ। म टोटली आजसम्म कहिले पनि आत्मगलानी भन्ने कुरा भएको छैन मलाई।
सन्तोषजीको हेर्नु न
प्लिज म स्ट्रङै छु। ल आऊ माथि आऊ, माथि आऊ। अब मुना आमा के के आमा हो, ल आमै आमा, आमाका ग्याङ सबलाई दाइ, हामी सबलाई फाल्नु, आमाको ग्याङ लिनु होइन,
मैले म्याच पढेँ मात्रै।
अँ।
अनि मलाई लिनु, अनि एउटा एउटा आमासँग एउटा एउटा कुरा गर्छु। आमा कति जोर कपडा पाएपछि हाँसिन्छ पनि म सोध्छु।
होइन हौ, यो सासूहरूसँग त मलाई नि बोल्नु छ, वा मेरो गइसक्यो लास बच्चासँग बुढासँग भयो, तिनीहरूलाई यो गर्दाखेरि चाहिँ हुन्छ जस्तो लाग्छ?
आमाहरू आएको छैन सम्झना यहाँ।
केही हुँदैन।
अनि म पनि बोल्छु
तिमीहरूले अस्तिदेखि मारे हो,
यहाँ आमाहरू के को यहाँ?
सासूसँग म पनि बोल्छु।
तिमीहरूले अस्तिदेखि मारे हो।
आरएजी
आशा आमा, ए मुन्ना आमा, ए केसरी आमा, आऊ आऊ सब आमा।
उपर आऊ बुहारी, उपर आऊ अरे, उपर आऊ
नराम्रो नराम्रो नबोल।
ऊपर आओ आमा, सासू
उपर आऊ।
बुहारीको लागि मैले खाना
ऊपर आ
होइन,
पनि खाएको
जाइए।
म यहाँ मिलाएर भन्छु सम्झना, उनीहरूले भने जस्तै भन्छु म, उनीहरूलाई भन्छु, उनीहरूले भने जस्तै
छैन।
यो 6969 वाला के हो?
भन्छु कि
यो छ्या भनेको मुला आँखा बन भन्ने भयो, नभए ब्लक ठोकिदिन्छु, चिनेको भए पनि ब्लक ठोकिदिन्छु फेरि।
म सम्झना, म उनीहरूकै भाषामा भन्छु क्या, उपर आओ आमाहरू, उपर आओ, उपर आओ, दुई चारवटा बात गर्नु छ, आओ त, उपर आओ आमाहरू, आओ त।
आउँछ
सम्झनालाई आउँछ यसरी भन्न भाइ छोड।
धेरै नचाहिने म्यासेज लेखिस् भने, नचाहिने म्यासेज लेखिस् भने भाइ मैले राम्रै म्यासेज राम्रै मान्छेलाई पनि ब्लक हानिदिन्छु फेरि।
मेरो नानु, तिमीलाई कस्तो छ नानु? माथि आएर बोलिदेऊ बा एकचोटि।
हामीले के आमाहरूलाई हाम्रो पक्षमा गराउनुलाई साडी किनेर पठाउनु पर्ने हो? चार जोड साडी किनौँ त गाइज।
होइन, म भर्खर यहाँ आएर लाइभमा बस्या मात्रै
दाइ
ए कपडा नपाइने हो कि गिर्खा सम्झना।
केटी उतापट्टि त होइन लास्ट कुदाइस रमेश। म यहाँ आएर चुप लाएर बस्या मात्रै थिएँ लाइभमा, मलाई उता मेरो लास कुदाइसकेर मेरो बहिनीहरूलाई ट्याग गराएर रहेछ के बोल्दिनँ भन्दा भन्दै भन्दै बोल्नु पर्ने।
के फरक पर्छ, के फरक पर्छ? ओए ओए कुदा मुला
म
पुरा
कुदा।
आमाहरूलाई जाडामा,
तेरी माखानी गिद्ध, त्यसलाई गाली गर्नु के गिद्ध गिद्ध भन्दै त्यसलाई के अरे?
म आमाहरूलाई एक जोड सबै लुगा दिन्छु, ल आमाहरू आओ त यता।
भन्दै आउने भनेको भिडियोमा।
सन्देश गएर त्यो मेरो आइडी हेर त कस्तो नराम्रो गरेको छ।
दाईको फेन हो, फ्यान हो लेख्ने, फेन होइन, फेन कसैको दाईको फेन हो, तपाईँको व्यक्तिगत मेन्सन गरेर केही भनेको छैन। छ्या भन्ने होइन, ब्लक हानिदिन्छु। दाईको फ्यान भए पनि बहिनीको फ्यान भए नि यहाँ।
मैले ब्लक हान्दा
दाइ दाइ सुन्नु न, म भन्छु के अरे नानु के छ, माथि आएर एकचोटि नबोल, एकचोटि आएर माथि मात्रै बसेर दर्शन गरिदेऊ। आऊ मेरो बाबा कस्तो छ अहिले सन्चो, तिमी मात्रै बसिदिएर, तिमी यहाँ माथि आइदिएर मात्रै पनि भए हुन्छ।
तिमी बसिदिए मात्रै मेरो सासमाथि सास आउँछ, अक्सिजन चाहिँदैन।
अनि तल कमेन्ट फेरि आज आमा मलाई सन्चो छैन भन्ने कमेन्ट कुदिरहेको थियो फेरि तल होइन उसैको।
अहिले हाँस्नु सकेको छैन, नहसाउनु
ए बिचरा बिचरा
अनि सुन्नु न
त्यो लास्ट जो जसले कुदाएको देख्छ नि सबले भिडियो रिपोस्ट गर
होला फेरि।
कमेन्ट, अनि फेरि
है, सबले भिडियो रिपोस्ट गर।
45 चोटि त बिचरा नै भनेको छ त्यहाँ, बिचरा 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 सन्चो छैन।
बिचरा मेरो नानु बिचरा ख्याल गर,
आएर बुहारी गेस्टमा आएर झुन्डिदेऊ, तुर्लुङ्ग झुन्डिदेऊ, भेन्टिलेटरमा पनि जान पर्दैन म, सासमाथि सास आउँछ होइन।
आऊ यहाँ माथि आएर बसिदेऊ एकचोटि आएर सुनिदेऊ मेरो बाबा आऊ।
आएर सुनाइदेऊ बाबा, एकचोटि सुनाइदेऊ।
राम्रोसँग बसेको त। अनि एउटा कुनलाई हो मैले फलो गरेको छु अरे, त्यसलाई चाहिँ मैले मम्मीको कुरा गर्नलाई।
एकचोटि होइन, एकचोटि बोली मात्रै सुन्न पाए सबै रोगहरू सन्चो हुन्छ रे के।
बुहारी बुहारी।
त्यो र फेरि अर्को भिडियो त के देखिरहेको थियो, फेरि एउटा सम्झाइरहेको भिडियो थियो, यसरी एउटा दुईटा दुईटा झगडा गरेर हुन्न, मिल्नुपर्छ, घर परिवार यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्दै आइरहेको थियो, तिनीहरूकै भिडियो फेरि देखिरहेको थिएँ म।
रमेश दाई, रमेश दाई तपाईँले मेरो एउटा भिडियोमा के भनेर कमेन्ट गर्नु भने सम्झना माथि आऊ भनेर, माथि गेस्टमा आऊ भनेर कमेन्ट गर्नु, अनि म भिक्स लाएर रुँदै भन्छु मेरो ज्यानमा सन्चो छैन दाई, म आउँदिनँ भनेर।
ल ल,
फेरिमा तिमीहरूलाई रोस्ट हान्न मैले तरिका जान्दिनँ भने जस्तो लाग्छ, कन्टेन्ट क्रिएटर हो, देखाइदिउँ फोटो।
ल रमेशजी कमेन्ट गर्नु पर्यो।
कुत्ते कमिनेहरूको अगाडि घमण्ड नगरेको त यिनीहरूले त तलै लेभलको सोचेछन् क्या हो। म कतिसम्मको छुचो छु, जा मेरो गाउँमा गएर सोध, हरामखोर छु म।
त्यही त, पिण्ड खाने बेला भइसक्यो, अब धेरै पनि छैन पिण्ड पाक्नलाई होइन, खानालाई, अब तिनीहरूले नै गएर दिने होला नि, अब यही त हो नि।
हरामीको पराकाष्ठ नाङ्ने मान्छे हो, धेरै मसँग ठुल्ठुल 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 कुरो गर्ने होइन क्या मसित। ल त लु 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 मलाई मेन्सन गर्दा यहाँ भर्खरै, ल तलबाट लेख त लेख, लेखिहाल त भर्खरै लेख। तेरो बाउ तोरी बाआमातिर नगई नआउने भएको तेरो बाउ तोरी। ल अब एउटा एउटाको म्यासेज रिप्लाई दिन्छु, ल लेख त तेरो बुहारीको लागि भन्छु म। ल ल तेरो भाइ बुहारी थिएँ म माग्न जानुपर्ने, मलाई चाहिँ मेरो नैतिकताले दिएन। घरको आमालाई रोएर रुवाएर कमाएको पैसाले मेरो आमालाई बचाउन मेरो नैतिकताले दिएन, म गइनँ। बाल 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 भयो। पहिला घरको जिउँदा देउतालाई रुवाएको छोराछोरीले कमाएको, छोरा बुहारीले कमाएको मलाई लिन मेरो नैतिकताले दिएन, मैले लिइनँ, सकियो। आएको भए हामीले गर्थ्यौँ। प्लिज।
सम्झनालाई फेरि त एउटा सिस्टर को हो त नि त, एउटा सिस्टर एकदम त्यो आइबरो माथि भएको के कहाँ विदेशमा खालि सम्झना यस्तै सम्झना।
पुतना हो, पुतना, त्यो पनि पुतना हो।
ए प्रभु, म त त्यो भिडियो कति आउँछ नि,
त्यो कृष्ण भगवानको स्टोरीमा पुतना कृष्ण भगवानलाई आएर अपहरण गर्न आएको थियो नि पहिलो राक्षस पुतना हो, त्यही पुतना हो त्यो।
ए त्यस्तो पो।
खेदै खन्ने खेदै खन्ने पाइलै पछि खेदै खन्ने है।
त्यति मेरो नाम नलिँदा रहेछन् त भाइरलै हुने त मुर्दार नि। ल मेन्सन गर्न यार, एका बिहानै म पानी पनि नखाइकन बोलिरहेको छु। ल मेरो लागि चाहिँ यो एका बिहानै हो, रातभरि सुतेको छैन कि म। खै त मुलाहरू कहाँ मरे, मेन्सन गर भनेको ब्लग हानिदिन्छु फेरि।
यी मरिसक्यो अब यी आमाहरू धेरै कहाँ होल्ड गर्न सक्छन् सम्झना, अलिअलि हान्ने बित्तिकै बिचराहरूको कान अलिक कम सुन्ने होला, अनि झन् गाह्रो भएर आमाहरूको अब उपचार गर्ने खर्च आउँदैन, कहाँबाट आउने।
अब फेरि रुवाबास हुन्छ। अब त बुहारी आएकी छिन्, अब बुहारीले कपडाले आँसु पुछिदिन्छन् AYZ को नयाँ कपडाले।
साइन गरेको।
साइन गरेको एकदमै कलर कलर म्याचिङ।
यो नेपालमा चाहिँ खालि एलिजाको फोटो कसैले नलगाउनु।
फोटो सहित अझै। तेरीमा राजा समाल हो, राजा समाल हो, महानायक हो, देशको गहना हो, देशको गहना हो, जुन हामीले सम्मान गर्नुपर्ने।
ए तेरि गहना हो, भिखारीको गहना हो, भिखारीहरूको गहना हो।
सन्दीप लामिछाने हो।
के भने के गरेर खानु?
मुलाहरू तेरीमा मुला कति बोलेको अरे? मुला बोल्छु, राम्रो प्रोफाइल राखेर आइज मुला बोल्छु, थुतुनो छ त।
तेरीमा खाने गिद्ध गाली गर्न त्यसरी त्यसलाई।
यो त मेरो लाइफबाट भन्छु कि अझै म।
नालायक पशु, सारा नालायक पशुहरू।
ल आइज, को को आउने हो आइज त, यहाँ माथि चढ, बोल मसित यहाँ
कसले दियो नालायक पशु?
मैले
आइज।
अघिल्लो दिन ढुवा ढुवा रोइरहेको थिएँ, बिहान त पुरा भिडियो बनाइरहेको छन् के अरे
आज राजा नेपाल आएकी छ दिदी अरे, को
ए
कपडा पाएर
आयो नेपाल?
नाचेर म त ढले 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 भन्दै
बिहारी
गीत चाहिँ।
जनता रे, जनता रे, राजा तिमीहरू राजा।
आफ्नो गीत बजाएर बाउलु डान्स गरेर।
ओए रेकर्ड गरेर हाल, रेकर्ड गरेर हाल, खुरुक्क को रेकर्ड गर्न रेडी छ रेकर्ड गरेर हाल। जनता हामी प्रजा, आमामामा जनता। ए फुल कुमारजी आज्ञा गर्नुहुन्छ भनेर फुल अगरबत्ती लिएर अगाडि बस त। राजाको हामीले अब फोटो राखेर धेरै ल्याङफ्याङ गरिछ नि भाइ, तेरो राजाको फोटो राखेर माला लगाइदिएर मैले हार्दिक श्रद्धाञ्जली राखिदिन्छु ओरिजिनल आइडीबाट। फेरि
ठाडै भयो, बालै भएन होइन?
बालै भएन, नबिराउनु नडराउनु, बाल भएन,
उनीहरूले मान्छे पड्काउने हामी आफै हान्ने।
हो नि।
सासु फ्रम एनोदर मदर।
ओरिजिनल आइडीबाट राखिदिन्छु। तेरो मुलो मुला जस्तो फेके होइन नि म।
होइन, म त त्यसरी हाल्दिनँ। एलिजाको पहिलाको बुढो र एलिजाको दुईजना बुढा बुढी बुढाबुढीको फोटो हालिदिन्छु।
CR7 enough भएरै बोलेको क्या म, इनफ भएर बोलेको। यसले त म यति बोलेपछि त रोएर बस्छ, तेरो बाउ रुन्छ,
हुन्छ यहाँ
तेरो बाउ रुन्छ।
सम्झना सम्झना सुन न,
पक्री भएपछि
तिमीलाई यहाँ
हाम्रो आमा बाउ
मलाई आओस्।
मान्छे मर्छु कि जस्तो हुँदाखेरि त मरिएन, अब तेरा तेरा फेक एकाउन्टले बोलेर मर्छु म।
सुन न, सुन एकछिन सुन न सम्झना, सम्झना हाम्रो आमा बाउको हाल्ने बित्तिकै त्यसको त्यो 6वटा सासूको हालिदिउँ, हाम्रो बच्चाको हाल्ने बित्तिकै त्यसको पनि भाइ छ होइन, रानीको भाइ छ बहिनी छ,
होइन, झार्दिउँ झार्दिउँ।
रानी
उनीहरूको पनि हालिदिउँ। त्यही गर्ने हो, हाम्रो जसले हाल्छ हामी पनि त्यतै गरेर हालिदिउँ।
हो।
अब यहाँ मध्ये को को छौ, को को छौ, को
हामी फेरि झाँक्री गीत बजाउन रेडी छौँ।
हाम्रो जति पनि फेक अकाउन्ट सपोर्टर हुनुहुन्छ सबजना आएर मलाई मेसेज गर्नु त, मेरो फेक अकाउन्टहरू तिमीहरूलाई म फोटो सप्लाई गर्छु, अनि तपाईँहरू पनि त्यही गर्नुहोस्।
को छौ?
ए तिम्रो नि फेक अकाउन्ट सप्लाई गर्ने मान्छे छन्?
मलाई पठाउनु, म यही आइडीबाट हालिदिन्छु, ठुलो आइडीबाट हालिदिन्छु। बाल
ए सबनम,
मेरोबाट पनि गर्छु, होइन होइन ओरिजिनलबाट नि हाल्छु, फेकबाट पनि हाल्छु, फरु पेजभरि कुद्नु परेन त।
बाल तेरो फोटो भिडियो सब हालिदिन्छु, मेरोबाट हालिदिन्छु, फल्ला फल्ला हो भनेर मेरोबाट हालिदिन्छु। माथिपट्टि फोन नम्बर हालिदिन्छु, सुनिस्, माथिपट्टि फोन नम्बर हालिदिन्छु अझै।
कसको सुन न, कसको फरु पेज दिन्छु त्यो म चाहिँ एड्रेस राखिदिन्छु। ला अब तिमीहरूको जन्ती ठुलो कि हाम्रो जन्ती ठुलो, हामी पनि हेरौँ अब त्यसो भए। अब
ए चोरहरू त थोरै हुन्छन् नि जहाँ पनि, अब राम्रा मान्छे नै धेरै हुन्छन् नि। अब यी चोर
कोही कोही आउँदैन त यार, मजा आएन के मलाई, मजा आएन के, म यहाँ बोल्न मजा आएन के मलाई, एकजनासित बाज्न पर्यो यहाँ। माथि आइज त,
मुख चिलाइसक्यो मलाई।
ओए माथि हाम्रो माना, त्यस पछाडि आशा एन्ड हजुरआमाहरू।
म एकजना कसलाई राखौँ भन्नु त, त्यो मेरो फेक अगाडि चलाउनेहरू त यहीँ हेरिरहेको छ नि त मलाई, सबनम राई भालु भन्ने छ कि कहाँ मेरो भर्खर लाइन हालेको छ, त्यसलाई बोलाउनु त।
माथि आइज त, माथि आइज त।
मैले अघि देखेको थिएँ
तेरीमा जनावरको नाम लेख्ने, फल्ला फल्ला भन्ने, डिस्काना भन्ने, यो भन्ने,
पुरै बिहा सियाको फोटोहरू हाल्दै थियो त्यहाँनिर।
ए नरेशसँग बे गर्दा छ भर्खर मेरो कान्छी छोरा बुढालाई बुढा बच्चा बाउ छोरीलाई बुढा बुढी भनेर हालेको छ। कस्तो मन हो, कस्तो दिमाग हो साला खाते तिनीहरूलाई त नि नालायक पशु पनि उच्च स्तरीय गाली हुन्छ कि त्यो भनेको।
त्यसको बाउ छोरी त्यस्तै गरेर बस्छ होला र त, अनि हाल्या होला नि सबनम।
यो।
अब अझ अस्ति थाहा छ
हो नि।
अनि कुन अनि पख्नु है, अनि पख्नु है, कुन मुलालाई अरे मैले कुन मुला हो?
अस्ति एउटाले के सोधेको थियो सुन्नु न, जेबी र लेजेन्डलाई के भन्न चाहनुहुन्छ भन्दाखेरि
ओए ओए कुन मुला होस् त, हिजो फलो गरी गरी मैले मम्मीको कुरा गर्नलाई होला फलो गरेको अरे भनेर भन्दिस्। तेरो दिदीकोमा सम्झना दिदीको फलो आयो होइन, तेरोमा सम्झना दिदीको फलो आयो, स्क्रिनसट गरेर स्टोरी राख भाइ thank you भनेर,
बुझ कडै आयो।
Thank you भनेर स्टोरी राख भाइ।
त्यही त।
तेरोमा सम्झना दिदीको फलो आएछ, स्टोरी राख,
अनि
कहाँ गयो यो अर्को मेरो नाम लिएर बस्ने, खोइ कता गयो मुर्दार?
दिदी तोतले खै, सपना दिदी तोतले खै।
स्टोरी राख मुला।
तोतले तल बतिरहेको त के बतिरहेको त लात कुदेर त एडिट गरेर पहिला तुरुमा मेरो बुलाको मात्रै हालो, ओहो म त आएन भनेर बुलाको इमिडिएटली डिलिट गरेर फेरि छोलीसँग हाले।
तिम्रो फ्यान चाहिँ कस्तो हो? तिम्रो फ्यान चाहिँ कस्तो होला? मेरो फ्यान होइन के मुला, त्योसँग म चाहिँ रुन गराउन भनेर गएँ अरे। आओ मैले दाइ दाइ गरेको म्यासेजहरू छरपष्ट पारिदिन्छु।
अझ मैले सरी भनेको थिएँ अरे, कहाँ सरी भनेको थिएँ, कहाँ चाहिँ यसो पोस्ट गर्नु नि सरी भनेको मुर्दारहरूले फेरि।
यस्तो क्या फेक अकाउन्ट बनाउन मिलिहाल्छ,
आदरणीय मुर्दार तथा मुर्दार्नीहरू को को हुनुहुन्छ मासतिर आउनु है।
यस्तो के फेक अकाउन्ट बनाउन मिलिहाल्छ, फेक अकाउन्ट बनाइहाल्छन् यिनीहरूले। अनि म्यासेज गर्यो, सम्झनाको फोटो, सबनमको फोटो, रमेशको फोटो टक्क लगाएर त्यही हाल्यो, फेक अकाउन्ट बनायो, अब फ्रेन्डहरू
त्यसमा त उनीहरूलाई मात्रै मजा आउँछ, हामीलाई मजा आउने होइन
होइन क्या?
अब पख न, अब पख भा।